जेएनजीले गरेको आन्दोलनले कर्णालीमा 52वटा भौतिक संरचना र 45 सवारी साधनमा क्षति तथा आगजनी। आन्दोलनको नाममा लुटपाट गर्नेहरूको खोजी गर्दै प्रहरी।
भारतमा गाडी दुर्घटना हुँदा सल्यानका 4 जनाको मृत्यु, 2 जना घाइते।
आज राष्ट्रिय शोक दिवस, देशभर सार्वजनिक बिदा। यस वर्षको बडादशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53।
र साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा श्रीलंकालाई हराउँदै नेपालको विजयी सुरुवात। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। भदौ 23 र 24 गते जेनजीले गरेको आन्दोलनले कर्णालीमा 52वटा भौतिक संरचनामा र 45 सवारी साधनमा क्षति तथा आगजनी भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयको प्रारम्भिक तथ्याङ्क अनुसार जेनजी आन्दोलनको क्रममा प्रदेशभर सरकारी तथा निजी गरी 52 भौतिक संरचना र 45 सवारी साधनमा आगजनी तथा तोडफोड गरी क्षति पुर्याइएको छ। प्रदर्शनकारीहरूले सरकारी भवन, राजनीतिक दलका कार्यालय र निजी घरहरूमा समेत आगजनी र तोडफोड गरेका छन्। प्रहरीले अहिले तथ्याङ्क संकलन गरिरहेको छ, जस अन्तर्गत जेनजी आन्दोलनले 5वटा संघीय कार्यालय, 7वटा प्रादेशिक कार्यालय, 17वटा जिल्ला तथा स्थानीय कार्यालय, 12वटा पार्टी कार्यालय र 7वटा व्यक्तिगत तथा निजी घर र 3वटा अन्य संघ संस्थाका कार्यालयमा आगजनी तथा तोडफोड गरी क्षति पुर्याइएको जनाइएको छ। सबैभन्दा धेरै क्षति सुर्खेतमा भएको छ। सुर्खेतमा 26वटा सरकारी, निजी तथा पार्टी कार्यालयमा क्षति पुर्याएको छ भने जुम्लामा 6वटा र मुगुमा 2वटा भौतिक संरचनामा आगजनी तथा तोडफोड गरी क्षति पुर्याइएको छ। सुर्खेतमा कर्णाली प्रदेश सभा हल, सिटी हल, वीरेन्द्रनगर नगरपालिका, नापी कार्यालय, प्रदेश लेखा नियन्त्रकको कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभाको भवन लगायतका सरकारी संरचनामा आगजनी र तोडफोड समेत गरिएको छ। यसैगरी वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 देखि 12 सम्मका सबै वडा कार्यालयमा समेत क्षति पुर्याइएको छ। मुख्य राजनैतिक दलका पार्टी कार्यालय सहित पार्टी नेताहरूका निजी घरहरूमा समेत आगजनी भएको छ। यस्तै 19वटा सरकारी गाडी, 19वटा सरकारी मोटरसाइकलमा आगजनी भएको प्रहरीको प्रारम्भिक तथ्याङ्क रहेको छ। यसै गरी 2वटा निजी गाडी र 5वटा निजी मोटरसाइकलमा समेत आगजनी भएको तथ्याङ्क प्राप्त गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता केदार घिमिरेले बताउनु भएको छ। प्रदर्शनको क्रममा प्रदर्शनकारीले एम्बुलेन्स, शववाहन र दमकलमा समेत तोडफोड गरेको जनाइएको छ। अन्य जिल्लामा समेत क्षतिको विवरण संकलन भइरहेको भन्दै प्रवक्ता घिमिरेले आगजनी तोडफोडबाट के कति क्षति भयो केही दिनमा सार्वजनिक गरिने पनि बताउनु भएको छ। आगजनीमा संलग्नहरूको खोजी कार्य चलिरहेको भन्दै जोसुकै भए पनि कारवाही हुने प्रहरीले जनाएको छ।
यसैबीच कर्णाली प्रदेशमा आगजनीपछि सुर्खेतमा रहेका दर्जनभन्दा कार्यालयको सेवा ठप्प भएको छ। आगजनीका कारण सबै संरचना नष्ट भएपछि नापी कार्यालयसहित कर्णाली प्रदेश सभा सचिवालय, प्रदेश लेखा नियन्त्रकको कार्यालय, वीरेन्द्रनगर नगरपालिकाका विभिन्न वडाको सेवा प्रवाहमा ठप्प भएको बताइएको छ। भदौ 24 गते भएको प्रदर्शनमा आगजनीपछि सुर्खेतका झण्डै एक दर्जन सरकारी कार्यालय सेवा प्रवाहमा ठप्प भएको बताइएको छ। आगजनीका कारण सबै संरचना नष्ट भएपछि नापी कार्यालय सहित कर्णाली प्रदेश सचिवालय, त्यसैगरी प्रदेश लेखा नियन्त्रक, वीरेन्द्रनगर नगरपालिकाका विभिन्न वडाको सेवा ठप्प भएको बताइएको छ। वडा कार्यालयहरू र नापे कार्यालयको सेवा प्रवाह बन्द भएपछि सेवाग्राही रित्तो हात घर फर्कन बाध्य भएका छन्। कार्यालयका सबै कोठा, कागज, त्यसैगरी फर्निचर, विद्युतीकरण, नेटवर्क लगायतका सामग्री जलेपछि अनिश्चितकालीनका लागि सेवा प्रवाह रोकिएको नापी कार्यालय सुर्खेतका अधिकृत दिनेश कुमार भण्डारीले बताउनुभयो। कार्यालयको सेवा बन्द भएपछि जग्गा पासको काम पुरै रोकिएको छ। कित्ताकाट र जग्गा नापनक्सा लगायतका काम समेत अवरुद्ध भएको बताइएको छ। उहाँले पुरै संरचना ध्वस्त भएकाले कार्यालयको काम कहिलेदेखि सुरु हुन्छ भन्न नसकिने बताउनु भएको छ। प्रदर्शनकारीले वीरेन्द्रनगर नगरपालिकाका वडाका विभिन्न वडाहरूमा क्षति पुर्याएपछि त्यहाँ पनि आगजनी हुँदा पूर्ण रूपमा क्षतिग्रस्त भएको बताइएको छ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद बास्कोटाले नगरपालिकाका कार्यालयमा तोडफोड मात्रै भए पनि वडा कार्यालयमा आगजनी गरेका कारण सेवा प्रवाहमा समस्या भएको बताउनुभयो। अधिकांश वडा कार्यालय ध्वस्त भएका छन्। वडाको सिफारिसका लागि अधिकांश काम वडाबाटै हुने भएका कारण वडा कामकाज गर्न समस्या भएको समेत बताइएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष जनकबहादुर रावतले वडा कार्यालयबाट सेवा प्रवाह गर्न कम्तीमा एक महिना लाग्ने बताउनुभयो। अधिकांश वडाका कामकाजका लागि सिफारिस जानुपर्ने भए पनि वडा कार्यालयका कामकाज अहिले ठप्प भएको बताइएको छ। उसो त धेरैजसो संरचनाहरूमा आग लागेका कारण दैनिक प्रशासकीय कागजात सञ्चालनमा आउन नसक्दा कामकाज ठप्प भएको जनाइएको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा सुर्खेत जिल्लाका विभिन्न स्थानमा भएको आगजनी तथा लुटपाटका घटनाबारे अनुसन्धानका लागि जनसहयोगको अपील गरेको छ। प्रहरीले यी घटनामा संलग्न व्यक्तिहरूको पहिचान र कारवाहीका लागि सर्वसाधारणसँग प्रमाण जुटाउन आग्रह गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले एक सूचना जारी गर्दै आन्दोलनको आवरणमा भएका यस्ता आपराधिक गतिविधिहरूको छानबिन गर्न आम नागरिकको सहयोग अपरिहार्य रहेको जनाएको छ। ती घटनासँग सम्बन्धित कुनै पनि तस्बिर, भिडियो वा विभिन्न सामाजिक सञ्जालमा प्रकाशित लिंकहरू भए जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उपलब्ध गराउन अपील गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढथापाले बताउनु भएको छ। संकलित प्रमाणको आधारमा अनुसन्धान अगाडि बढाइने पनि उहाँले बताउनु भएको छ। केही समूहले आन्दोलनको आडमा आपराधिक गतिविधि गरेको आशंका समेत गरिएको छ। प्रहरीले शान्ति सुरक्षा कायम राख्न र कानून हातमा लिने जो कोहीलाई कारवाहीको दायरामा ल्याउन प्रतिबद्ध रहेको समेत बताएको छ। विशेष गरी भदौ 24 गते आन्दोलनले उग्र रूप लिँदा वीरेन्द्रनगरमा रहेका विभिन्न राजनीतिक दलका पार्टी कार्यालयमा आगजनी भएका थिए। यस्तै वीरेन्द्रनगर नगरपालिका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तोडफोड गर्नुका साथै प्रदेश सभा जलेर पूर्ण रूपमा ध्वस्त भएको छ। अन्य दर्जन बढी सरकारी कार्यालय तथा केही जनप्रतिनिधि र केही एकजना चिकित्सकको घरमा समेत आगजनी भएको छ।
सरकारले जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज राष्ट्रिय शोक मनाउन देशभर सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको निर्णय अनुसार आज सार्वजनिक बिदा घोषणा गरिएको हो। सरकारी कार्यालय, विदेशमा रहेका नेपाली दूतावास र नियोगमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदबाट निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्ले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको हिजो शव यात्रासहित अन्त्येष्टि गरिएको छ। शिक्षण अस्पताल महाराजगंजबाट 10 जनाको सामूहिक शव यात्रा निकालिएको थियो। तीमध्ये 6 जनाको शव काठमाडौँ बाहिर लगिएको हो भने 4 जनाको सम्मानसहित पशुपतिमा अन्त्येष्टि गरिएको छ। गएको 23 र 24 गते भएको आन्दोलनका मृतकलाई शहीद घोषणा गर्ने र परिवारलाई 15 लाख रुपियाँ दिने सरकारले निर्णय गरिसकेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शन हिंसात्मक भन्दा ज्यान गुमाउनेको संख्या 73 जना पुगेको छ, जसमध्ये प्रहरीतर्फ 3 जनाको ज्यान गएको प्रहरीले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले जेनजीले गरेको आन्दोलनले कर्णालीका 52वटा भौतिक संरचनामा क्षति, 45 सवारी साधनमा क्षति भएको आकलन, आन्दोलनमा आगजनी र लुटपाट गर्नेहरूको खोजी गरिँदै आज राष्ट्रिय शोक दिवस, देशभर सार्वजनिक बिदा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशका धेरै ठाउँमा पानी परेको छ। मनसुनसँगै स्थानीय वायु पनि सक्रिय भएको कारण देशका सबैजसो ठाउँमा बदली भएर धेरै ठाउँमा पानी परेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। सुर्खेतको गोठीकाँडा वर्षामापन केन्द्रमा गैराती ठूलो वर्षा भएको छ। त्यस क्षेत्र भएर बहने ससाना खोलामा आकस्मिक बहाव बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। सुर्खेत र आसपासका विभिन्न जिल्लामा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज पनि देशका धेरै ठाउँमा मौसम बदली हुने भएको छ, तर लामो समयसम्म मुसलधारे पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। यस्तै मौसमविद विनोद पोखरेलले यो हप्ताभरि बदली सहित वर्षाको सम्भावना रहेको बताउनु भएको छ। उहाँले अर्को हप्ता पनि पानी पर्ने सम्भावना रहेको बताउनु भएको छ।
यस वर्षको बडा दशैं टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बताएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष दशैंको टीकाको उत्तम साइत सार्वजनिक गरेको हो। विजयादशमीको दिन बिहान 9:23 देवी विसर्जनको साइत रहेको छ भने 11:53 उत्तम साइत रहेकाले त्यस टीका लगाउन सकिने बताइएको छ। असोज 6 गते घटस्थापना गर्न बिहान 9:13 साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बताएको छ।
आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा गरिँदैछ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा गरी यो दिवस मनाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा गरेमा धेरै समय टिक्ने, कामका बेला नबिग्रने र राम्रो काम गर्न सकिने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। बालुवा तथा अन्य चीजबाट बनाएका विश्वकर्माको मूर्ति बागमतीको मुहानस्थल, सुन्दरी जल वा अन्य शुद्ध स्थलमा लगेर सेलाउने गरिन्छ। इन्जिन जडान भएका यन्त्र उपकरण गाडी समेतको पूजा गरिन्छ। विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा मानिन्छ। यही सम्झनामा नेपालका कालीगढले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी मनाउँदैछन्।
भारतमा रोजगारीको सिलसिलामा गएका सल्यानका 4 जनाको जीप दुर्घटनामा मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। कुमाक गाउँपालिका 4 बस्ने जिल्लाका एकै गाउँका 4 जनाको हिमाचल प्रदेशको सिमला जिल्लाको कोटखाईमा जीप दुर्घटनामा मृत्यु भएको हो। मृत्यु हुनेमा 36 वर्षका राजेश विष्ट, 48 वर्षका दिल्ली साई, 37 वर्षका एकेन्द्र साई र 26 वर्षका लक्ष्मी साई रहेको कुमाक 4 का वडाध्यक्ष सोभिलाल बस्नेतले बताउनुभयो। उहाँले 26 वर्षका हिमबहादुर साई, 36 वर्षका नेमबहादुर साई र 22 वर्षका हेमन्त साई रहेको बताउनु भएको छ। पिकअप जीप भिरबाट खस्दा दुर्घटनामा परेको हो। गत साउनमा रोजगारीका लागि भारत पुगेका उनीहरू दुर्घटनामा ज्यान गुमाएपछि गाउँमा शोकमा डुबेको छ। 3 जना मृतक एउटै परिवारको रहेको बताएको छ। प्रारम्भिक अनुसन्धानमा चालकले नियन्त्रण गुमाउँदा गाडी दुर्घटना भएको बताएको छ। गम्भीर घाइते दिल्ली साईलाई इन्दिरा गान्धी मेडिकल कलेजमा उपचारका लागि पठाइएको बताएको छ। उपचारका क्रममा उनीहरूको मृत्यु भएको बताइएको छ।
डोल्पा जिल्ला अस्पतालमा पहिलो पटक एपेन्डिसाइटिसको शल्यक्रिया सफल भएको छ। जिल्ला अस्पताल डोल्पामा पहिलो पटक छात्रवृत्ति करारमा आएका एमडीजीपी डाक्टर विदुर तिवारीको नेतृत्वमा सफल शल्यक्रिया सम्पन्न भएको हो। अकस्मात पेट दुख्ने समस्याले अस्पताल पुगेका त्रिपुरा सुन्दरी नगरपालिका 4 राङ बस्ने 12 वर्षीय किशोर बुढाको शल्यक्रिया गरिएको डाक्टर अखण्ड उपाध्यायले बताउनु भएको छ। डोल्पा जस्तो दुर्गम जिल्लामा पहिलो पटक सीमित स्रोत साधन भएको अस्पतालमा सफल शल्यक्रिया गर्नु सुखद भएको उहाँको भनाइ छ। डाक्टर तिवारीको नेतृत्वमा doctor Upadhyay, scrub nurse Nirmala BK, anaesthesia सहायक रञ्जित शाह, सहयोगी नर्स आस्था बुढा र सहयोगी डाक्टर नवीन शाही सहितको टोलीले शल्यक्रियामा सहभागी हुनुभएको थियो। यस्तै प्रकारको शल्यक्रिया गर्न नेपालगञ्ज, सुर्खेत लगायतका शहरमा पुग्नु पर्नेमा 1 लाख रुपियाँ भन्दा धेरै खर्च हुने भए पनि जिल्लामै शल्यक्रिया हुँदा सबै रकम जोगिएको भन्दै उहाँका बुबा धनप्रसाद बुढाले खुसी व्यक्त गर्नुभयो।
राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटनका लागि बन्द गरिएको जीप सफारी सञ्चालनमा आएको छ। जीप सफारी सञ्चालनमा आएपछि पर्यटक आगमन पुरानै लयमा फर्किन थालेका छन्। जेनजीको आन्दोलनपछि बर्दिया निकुञ्जमा जीप सफारी खोलेको हो। बर्दिया निकुञ्जका सूचना अधिकारी एवं वरिष्ठ संरक्षण अधिकृत सरोजमणि पौडेलले जेनजी आन्दोलनले पर्यटन आगमनमा प्रभावित भएपछि अहिले दैनिक 15 देखि 20 जना विदेशी र धेरै नेपाली पर्यटकको आगमन बढेको बताउनुभयो। वर्षातको समय भएकाले पर्यटक आगमन कम भए पनि दशैंसम्म पर्यटन वृद्धि हुने विश्वास रहेको पौडेलले बताउनुभयो। पर्यटन व्यवसायी रामजी थापाले स्वदेशी र विदेशी पर्यटन आउने क्रम बढेको बताउनु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 81-82मा 28,068 जना स्वदेशी तथा विदेशी पर्यटकले अवलोकन गरेका छन्। आर्थिक वर्ष 80-81को तुलनामा 2,000 बढी पर्यटकले अवलोकन गरेको बताइएको छ। गत आर्थिक वर्षमा नेपाली 19,010, सार्कका 1,540 र विदेशी 7,518 जना पर्यटक भेटिएको बर्दिया राष्ट्रिय निकुञ्जले बताएको छ।
नेपालगंजको राप्ती सुनारी गाउँपालिका 3 सिनोवासमा चितुवाको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। 45 वर्षीय लक्ष्मी थारूको जनमुखी सामुदायिक वनको पुरानो पाटनी ट्याङ्की नजिकै शव फेला परेको डिभिजन वन कार्यालय बाँकेका प्रमुख शंकर गुप्ताले बताउनु भएको छ। गुप्ताले थारूको शव आसपासमा चितुवाको पाइला देखिएपछि क्यामेरा जडान गरी हेर्दा एउटा भाले चितुवा हिँडुल गरेको देखिएको बताउनु भएको छ। घटनापछि स्थानीय आतंकित भएकाले भाले चितुवालाई समाउन प्राविधिक टोली खटाएको उहाँको भनाइ छ। वडाको सिफारिसमा मृतक थारूको परिवारलाई राहत स्वरूप 10 लाख प्रदान गरिने डिभिजन वन प्रमुख गुप्ताले बताउनुभयो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। अब कर्मचारीको बैठक भत्ता र सिंहदरबार प्रवेशका लागि जारी सबै पास खारेज गरिने भएको छ। सिंहदरबारमा बसेको सचिवहरूको बैठकले देशको प्रशासनिक सुधार र सिंहदरबार परिसरमा भएको क्षति व्यवस्थापनका लागि 21वटा निर्णय गरेको बताएको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा बसेको सचिव बैठकले सरकारका कुनै पनि कर्मचारीले बैठक भत्ता खारेज गर्ने निर्णय भएको बताइएको छ। सार्वजनिक खर्चमा मितव्ययिता ल्याउन कार्यालयले गर्ने सबै कार्यक्रमहरू सरकारी भवन तथा हलमा आयोजना गर्न समेत निर्देशन समेत दिएको छ। यस्तै सिंहदरबारमा रहेका मन्त्रालय तथा निकायहरूले अनावश्यक रूपमा यसअघि जारी गरेका प्रवेश पासहरू सबै खारेज भएका छन्। अत्यावश्यक परेको खण्डमा नयाँ पासहरू उपलब्ध गराइने बताइएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने बताउनु भएको छ। आन्दोलनको म्यान्डेट नै भएकाले यो आयोग आवश्यक पर्ने भन्दै उहाँले आयोगले अनुसन्धान गरेर अर्को सरकारका लागि सहज हुने आधार तयार गरिदिने बताउनु भएको छ। अनियमितता के कति भएको छ त्यसको अनुसन्धान गरेर भए पनि कारवाही गर्नेसम्म पुर्याएर बाँकी काम नयाँ सरकारले काम गर्ने पनि उहाँको भनाइ छ। कार्कीले जेनजी आन्दोलनका दमन जाँच बोझका लागि 3 सदस्यीय आयोग बन्ने बताउनु भएको छ। सुरुमा एक महिनाको समय दिने र नसकेको अवस्थामा थप 15 दिन समय उपलब्ध गराउने पनि उहाँको भनाइ छ। सरकारको कार्यकाल नै 6 महिनाको भएकाले यो अवधिमा अधिकतम काम गर्ने उद्देश्य रहेको पनि उहाँको दावी छ।
संसद विघटनसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका 30वटा विधेयक निष्क्रिय भएका छन्। गएको शुक्रबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा उत्पन्न भएका तथा राष्ट्रिय सभामा उत्पादित भएर प्रतिनिधि सभामा विचाराधीन विधेयक संवैधानिक व्यवस्था अनुसार स्वतः निष्क्रिय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। उहाँले संघीय संसदका दुवै सदनमा विचाराधीन 30वटा विधेयक निष्क्रिय भएको बताउनु भएको छ। यसैगरी निष्क्रिय हुने विधेयकमा 27वटा सरकारी तथा 3वटा गैर सरकारी रहेको जनाइएको छ।
भेरी खबरमा अब खेल खबर। घरेलु टोली श्रीलंकालाई 2-0 गोल अन्तरले हराउँदै नेपालले साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। नेपालको जितमा दुवै गोल समीर कुमारले गर्नुभएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सके पनि नेपालले दोस्रो हाफमा 2 गोल गर्दै सेमिफाइनलको सम्भावना भने बलियो बनाएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा भइरहेको च्याम्पियनसिपमा सदस्य 7 देश सहभागी रहेका छन्। नेपाल, श्रीलंका र बंगलादेशसम्म एमा रहेका छन् भने भारत, पाकिस्तान, मालदिप्स र भुटानसम्म बीमा रहेका छन्। राउन्ड रोबिन लीगपछि समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। गएको वर्ष बंगलादेशलाई 2-0 हराउँदै भारत छैटौं पटक च्याम्पियन बनेको थियो। प्रतियोगिताका सबै खेलहरू आउँदो असोज 11 गतेसम्म कोलम्बोको रेसकोर्स रंगशालामा हुनेछन्। 4 पटक फाइनल खेलेको नेपाल भने अहिलेसम्म उपाधि जित्न सकेको छैन।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
जेनजीले गरेको आन्दोलनले कर्णालीमा 52वटा भौतिक संरचना र 45 सवारी साधनमा क्षति तथा आगजनी। आन्दोलनको नाममा लुटपाट गर्नेहरूको खोजी गर्दै प्रहरी।
भारतमा गाडी दुर्घटना हुँदा सल्यानका 4 जनाको मृत्यु, 2 जना घाइते।
आज राष्ट्रिय शोक दिवस, देशभर सार्वजनिक बिदा। यस वर्षको बदा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53।
र साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा श्रीलंकालाई हराउँदै नेपालको विजय सुरुवात। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षाका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।